गर्नुभयो होइन, तर एभ्री होइन, तर सबैभन्दा रुने यही हो।
स्पोइलर भयो नि त यो सबै मुभीको स्पोइलर भयो नि। नाइ नसोध्नु होला, thank you.
बिचरा त्यो इनोसेन्ट गुलाबी अनि पछि गएर त्यो कसरी आफूले आफूलाई स्ट्रङ बनाउँछ, वाज अमेजिङ। आँसु त कति झऱ्यो झऱ्यो, त्यो काउन्ट गर्नै।
कहाँबाट यस्तो गर्नुभयो होला भन्छ म त होइन।
म भित्र पनि छ मायाको सागर।
हामीलाई कति भेदभाव गर्छन् होइन, त यो हो त यो हो भनेर होइन।
मार्यो खायो आम्मामा, म त स्पाइडरम्यान बनाउँछु भने पनि रेडी हो। उडाउनेवाला एक्सन, डिप एक्सन, एकदम एकदम अग्रेसिभ एक्सन गर्नुहुन्छ भने पनि रेडी। एउटा महिला भएर आगो बाल्न सक्छ भने यो एक्टरले जे पनि गरिदिन सक्छ। म त त्यस्तो के हो,
सही हो, सही हो, सही हो।
नमस्कार, म सुरक्षा भट्टराई र यतिखेर म सामाखुसी हलमा छु र यहाँ आज चलचित्र गुन्यो चोलोको स्पेसल स्क्रिनिङ भइरहेको छ र यहाँ चाहिँ आज स्पेसल्ली चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ चलचित्र हेर्दै हुनुहुन्छ। सो उहाँहरूको प्रतिक्रिया कस्तो रहनेछ र चलचित्र गुन्यो चोलो हेरेर उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुनेछ त्यो चाहिँ आजको भिडियोमा तपाईँहरूमाझ हामीले प्रस्तुत गर्नेछौँ। सो किप वाचिङ है त।
म नाजिरको पहिला पनि थोरै थोरै फ्यान थिएँ, तर यो मुभी हेरिसकेपछि त म खत्रै फ्यान भएँ, त्यति चाहिँ म भन्न सक्छु। र यो मुभीले चाहिँ अर्को वे अफ थिङ्किङ निकालिदिएको छ क्या हाम्रो सोसाइटीको बारेमा। सो त्यो स्टोरीले चाहिँ एकदमै मन पनि छोएको छ र हामीलाई एकचोटि सेकेन्ड थट चाहिँ गर्नुपर्छ है, सेकेन्ड थट चाहिँ ल्याउनुपर्छ है भनेर पनि यो क्वेसन पनि गरिरहेको छ कि। सो या
ओके, यता
एकदमै राम्रो लाग्यो।
के मन पर्यो तपाईँलाई फिल्मको कुन पार्ट अझ बढी?
मलाई त सबै पार्ट मन पर्यो, के भन्ने।
अनुपम चाहिँ एकदम मन पर्यो भन न।
होइन, सबै अल फिल्म नै मन पर्यो। अनि जुन क्यारेक्टर नाजिरजीले के भन्छन् निभाउनु भएको छ एकदमै राम्रो, उहाँको पनि एकदमै राम्रो, अल ओभर मुभी नै एकदमै राम्रो लाग्यो र सबैजनाले हेर्नुपर्छ एकचोटि जस्तो लाग्यो।
ओके, नाजिरजीको अब क्यारेक्टर फर्स्ट टाइम उहाँले एउटा ट्रान्स वुमेनको क्यारेक्टर गर्नुभएको छ होइन?
हामी त पहिला पनि एकदम धेरै एक्साइटेड थियौँ कि त्यो सङ रिलिज हुने बित्तिकै पनि जुन त्यो सङमा उहाँले पुरै लेहेङ्गा लगाएर डान्स गर्नुभएको थियो नि, अनि त्यति बेला पनि लाइक कस्तो खालको होला, अनि हामी यहाँ फिल्म हेर्दा पनि कुरा गरिरहेको थियौँ कि यसको इन्डिङ चाहिँ कस्तो होला भनेर हामी अलग अलग थिङ्किङ गरिरहेको थियौँ होइन। तर इन्डिङ पनि कस्तो राम्रो र सुरुवात पनि कस्तो राम्रो। अनि अहिले पनि त्यो गाउँमा समाजमा मान्छेहरूले यो कुराहरूलाई एक्सेप्ट गरेको छैन, किनकि अब खै अब के लाग्छ उहाँहरूलाई, छोरा नै पाउनुपर्छ या छोरी छोरी भए पनि हुँदैन, छोरा नै हुनुपर्छ। झन् अब जुन क्यारेक्टर उहाँले निभाउनु भएको छ त्यो क्यारेक्टर अनुसार चाहिँ कसैले पनि आफ्नो छोरा त्यो चाहिँ एक्सेप्ट बाबुआमाले एक्सेप्ट गर्न नसक्दो रहेछ होइन। तर जसरी यो फिल्ममा जस्तो इन्डिङ छ, जस्तो सुरुवात छ, मलाई चाहिँ भित्रदेखि एकदमै धेरै नै मन पर्यो।
ओके, यता श्रद्धाजी कस्तो लाग्यो त फिल्म तपाईँलाई?
मलाई चाहिँ एकदमै एउटा ओभरअल प्याकेज हो जस्तो फिल भयो होइन। अनि अब मुभी त एकदमै राम्रो छँदैछ होइन, तर म चाहिँ स्पेसली हाम्रो नाजिर हुनुहुन्छ नि होइन, यो फिल्ममा कोही पनि एक्टरले चाहिँ एकदमै राम्रो काम गरेको कसैलाई पनि हेर्न मन छ भने चाहिँ प्लिज यो फिल्म हेर्नु होला भन्न चाहन्छु। प्लस समुद्र दिदी, you are brilliant, we love you. अनि brilliant brilliant film, even Anupamji, you are too good.
Okay, नाजिरजीको क्यारेक्टरलाई लिएर चाहिँ के भन्नुहुन्छ? फर्स्ट टाइम उहाँले त्यस्तो गर्नुभएको छ।
हजुर, मैले त्यही त एक्ज्याक्टली भर्खर भनिहालेँ होइन, सच अ ब्युटिफुल एक्टर। अनि कोही पनि एक्टर कलाकार जसले पनि होइन एकदमै मेहनत गरेर डुबेर काम गर्दाखेरि कस्तो हुन्छ भन्ने रिजल्ट चाहिँ गुन्यो चोलो हो जस्तो लाग्छ होइन। एन्ड अब नाजिरजीको त म त झन् सुपर डुपरै फ्यान भएँ। यहाँ बाहिर पनि यहाँ तपाईँहरूले देख्नु भएन होला होइन। Oh my god, I could not stop myself हुन्छ नि, उहाँले तपाईँ यस्तो राम्रो भन्न अब I can't express it in words, मलाई शब्दै आइरहेको छैन म कसरी चाहिँ भनौँ।
ओके, जस्तो अब तपाईँहरू कमेडी दरबारमा हुनुहुन्छ होइन, अब एकदमै हँसाउने रियालिटी सो फिल्मले कतिको इमोसनल बनायो अब तपाईँहरूलाई चाहिँ?
हामी चाहिँ खास गरी एकदम इमोसनल मान्छे नै हो होइन, कमेडी पनि एउटा इमोसन हो र यो मुभी हेरिसकिसकेपछि चाहिँ जति पनि इमोसनल पार्ट्सहरू छ त्यसमा आँखा नरसाएको भन्ने पार्ट नै थिएन कि, किन भन्दाखेरि नाजिरले जसरी इमोसनल वेबाट चाहिँ त्यो क्यारेक्टर निभाउनु भएको छ, each and every transition of हुँदैन त्यो इमोसन्सहरू, खुसी हुँदाखेरिको त्यो उहाँ यस्तो बोल्ड भएर ल अब चाहिँ म के गर्छु भन्ने टाइपको जाँदाखेरि, या त उहाँ त्यो कुर्ता लागेको बेलामा जुन चाहिँ उहाँले त्यो इमोसन्स ग्र्याब गर्नुभयो, त्योभन्दा अगाडिको पार्ट जुन चाहिँ पार्टमा चाहिँ भनौँ न हस्टेलमा उहाँलाई चाहिँ अब रेप गरियो होइन, त्यति बेलाको सिन भयो। त्योभन्दा अगाडिको जब त्यो केटालाई हेर्दाखेरि उसको त्यो जुन चाहिँ इमोसन्सहरू आइरहेको थियो होइन, किस गर्नुभयो होइन, तर एभ्री सिनमा चाहिँ हुँदैन त्यो भने त अब निस्किँदाखेरि पनि त्यो छाप छ भने चाहिँ यो मुभी कतिको राम्रो होला भन्ने कुराहरू चाहिँ हामीले एक्सप्लेन गरिरहेको हो कि।
दिदी मुभीको स्पोइलर भयो नि त, यो सबै मुभीको स्पोइलर भयो नि त।
So each and every part चाहिँ त्यो हुँदैन ह्या अँ अल्छी लाग्यो एकछिन एकछिन पपकर्न खाउँ न भन्ने खालको नै थिएन कि, एभ्री के अरे सिनले चाहिँ हुक गरिरहेको थियो।
तपाईँ जस्तो कमेडी दरबारमा होइन एकदम डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा आउनुहुन्छ, सर्वाधिक धेरै आउने तपाईँ नै होला, त्यहाँ धेरै चर्चा पनि हुन्छ त्यहाँ होइन। अब हामीले कमेडी दरबारमा यस्तो क्यारेक्टरमा तपाईँलाई गर्न देख्न पाउँछ कि पाउँदैन केही त्यस्तो सोच?
यो चाहिँ फन उडाउने क्यारेक्टर होइन, it's a very serious के अरे टपिक। र यो टपिकमा चाहिँ यसरी अब कमेडी भनेको त अब लाइट हार्टेड कमेडी हो, हामीले रोस्ट गरिरहेको हुन्छ, त्यो चिजहरू भनेको एउटा ठाउँमा छ, तर क्यारेक्टरलाई नै लिएर चाहिँ यसरी रोस्ट गर्ने भने चाहिँ हामीले कहिले पनि सोच्दा पनि सोच्दैनौँ, सोच्दा पनि सक्दैन।
यो सन्देश पनि त दिन्छ नि कमेडी दरबारले।
होइन, अब कुनै एउटा पोइन्टमा होइन त्यस्तो सोचाइ आयो, यस्तो क्यारेक्टर युज गरेर हामीले पनि एकदम राइट मेसेज दिन सक्छौँ भन्यो भने डेफिनेटली हामी कमेडी दरबारमा पनि ट्राई गर्ने नै छौँ होइन।
हो त्यही हो।
तर अब यसो नर्मली सोच्दाखेरि होइन, एकदम गहन विषयलाई हामीले यत्तिकै लाइटली देखाउँदाखेरि हामीलाई प्लस त्यो विषयको पनि अपमान हुन्छ नि त। पछि यो विषयलाई चाहिँ एकदम रिस्पेक्टफुली हामीले पोर्ट्रे गर्न सक्छौँ जस्तो लाग्यो भने चाहिँ will definitely do it.
Okay, तपाईँ चाहिँ कतिको इमोसनल हुनुभयो फिल्म हेरेर?
म त I think हामी तिनजना मध्ये म पनि one of the most emotional मान्छे नै हो। मलाई त स्टार्टिङदेखि नै, इन्टरभल पछि पनि स्टार्टिङदेखि नै हरेक सिनले नै यति धेरै छोइरहेको थियो होइन, त्यो त्यही भएर म यहाँ अलि लेट आएको, वासरुम गएर एकछिन ओके भएर, अनि त्यो कारणले it was एकदम धेरै मलाई चाहिँ एफेक्ट गर्यो।
ओके पपीजी, तपाईँ चाहिँ कति इमोसनल हुनुभयो? तपाईँ कति इमोसनल हुने मान्छे हो तपाईँ?
सबैभन्दा रुने नै यही हो।
ए
म त त्यो जुन जुन त्यो त्यस्तो पार्टहरू आइरहेको थियो नि त होइन, म त रुँदैछु, मेरो आँसु आउँदैछ भनिरहेको थिएँ कि मैले उहाँलाई, म रोइरहेको छु भन्ने खालको होइन। मलाई त यति नै लाग्छ कि तपाईँ सबैजना एकचोटि गुन्यु चोलो चाहिँ हेर्नु होला भन्ने आग्रह गर्छु होइन। एकदमै राम्रो मुभी बनेको छ, ओभरअल सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ।
कुन कुरामा चाहिँ तपाईँ बढी इमोसनल हुनुभयो फिल्ममा, कुन पार्टमा चाहिँ?
त्यो त भन्नुहुन्न नि त, किनकि आउने हेर्ने मान्छेलाई कसरी भन्ने त त्यो कुराहरू चाहिँ।
सिनमा भनेको भने यस्तो यस्तो।
सिन चाहिँ जुन चाहिँ अब उहाँ सर आइसक्नुहुन्छ र त्यो सहरमा धेरै कुराहरू भोग्नुपर्छ, अब हामीहरूले भन्दा पनि त्यो मान्छेहरूले अझै बढी भोग्नुपर्छ जस्तो लाग्छ होइन। त्यो भोगिसकेको कुराहरू जस्तो हेर्दाखेरि पहिला तपाईँलाई हामी माया गर्छौँ, यहाँ गर्छौँ, त्यसपछि त्यो हेटको कुराहरू जब आउँछ नि त होइन, त्यसपछि मलाई क्या रिस पनि उठिरहेको थियो र म एकदम धेरै इमोसनल पनि भइरहेको थिएँ।
ओके, जाँदा जाँदा मिस पपीजीलाई सोधिहाल्न मन लाग्यो।
नाइ नसोध्नु होला।
श्रद्धाजी, जस्तो
हजुर हजुर हजुर
तपाईँलाई रोस्ट हानेर गयो पपीले।
तपाईँ जस्तो अब तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ होइन, त्यसमा हामीले अब कलाकारहरू त देखिरहेका छौँ, रेखा थापा हुनुहुन्छ, कमेडी दरबारको टिम चाहिँ कतिको देख्न पाउँछौँ त्यहाँ उहाँहरूलाई?
हजुर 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 हजुर।
हामी नभइकन त्यो मुभी नै बन्दैन अरे।
तपाईँले खास हाम्रो मुभी आउँदैछ भनेर थाहा पाउनु भएछ होइन, तर मुभीको न्युज चाहिँ पढ्नु भएन छ कि कमेडी दरबारको को को छ भनेर न्युजमा लेखेको थियो त।
ओके ओके, मैले हेरिनँ होला त्यसो भए, ठिक छ। ओके,
कमेडी दरबारको पनि अब हाम्रो टिम नभइकन कमेडी दरबारबाट बनेको फिल्महरू भन्न मिल्दैन नि त। उहाँ हाम्रो एकदम महत्त्वपूर्ण भूमिकामा होइसिन्छ, मिस पबी पनि एकदम महत्त्वपूर्ण भूमिकामा होइसिन्छ। हाम्रो टिम समग्र अलमोस्ट सबैजना नै हुनुहुन्छ। अब हाम्रो चारजना टाइटल कलाकारहरू त अलरेडी पोस्टरमा आइसक्नु भएको छ होइन।
कहिलेदेखि सुटिङ हुँदैछ अब?
अब हामी दसैँ लगत्तै फ्लोरमा जाँदैछौँ।
ओके, हस्, best of luck.
Thank you.
हस्, thank you.
म एक्चुली अहिले पनि स्पिचलेस नै छु। Oh my God. I mean, I always had respect towards Nazir for his craft.
Thank you so much for coming.
तर आज त I was like, म मुभी सक्ने बित्तिकै बाउ डाउन गर्छु भनेको थिएँ। स्क्रिनमा मैले नाजिरलाई देखेन, मैले गुलाबी, it was only Gulabi and Samundra ma'am.
गुलाबीलाई
Oh my God, what a screenplay, what a like everything. म एक्चुली म्यामलाई भनिरहेको थिएँ घर गएर म लेख्छु तपाईँलाई भनेर, because एकदमै स्पिचलेस बनाएको छ।
ए नाजिरजीको पहिला कतिको फिल्म हेर्नुभएको छ तपाईँ?
सो अमेजिङ एकदमै। मैले धेरै त हेरेको छैन, तर जति पनि हेरेको छु I been always inspired अनि always impressed by his work. अनि उहाँको त्यो क्राफ्टमा अनेस्टी देखिन्छ, कतिको प्यासनेटली अनि कतिको डेडिकेटेड भएर उहाँले हरेक रोललाई, not only this, हरेक रोललाई निभाउनु भएको छ। तर यो त झनै it's like a historic moment I guess for Nepali industry as well. अनि हजुर,
गुलाबीको पात्रमा चाहिँ तपाईँलाई सबैभन्दा धेरै छोएको चिज चाहिँ के हो?
I think Gulabi as a मलाई पनि लाइक धेरै पार्टहरू थियो जहाँ मैले एज अ वुमेन पनि कनेक्ट गरिरहेको थिएँ। सानो सानो मोमेन्टहरू थियो जहाँ मलाई पिन्च गरिरहेको थियो, जहाँ मलाई यस्तो फिल भइरहेको थियो म गुलाबी गुलाबी रोइरहेको देखेको थिएँ, तर I felt like हुन्छ नि म आफूले आफूलाई पनि देखिरहेको थिएँ गुलाबीको क्यारेक्टरमा। सो धेरै मोमेन्ट्सहरू छ। म त अझ एकदमै म मेरो बोलीले पनि सुनि म रोएँ पनि धेरै मुभी हेरेर। एकदमै राम्रो फिल्म छ, सबैले हेर्नुपर्ने फिल्म हो। प्लिज प्लिज गुन्यो चोलो हेरिदिनु होला, गुलाबीलाई अझै धेरै माया दिनु होला। This is like a historic film, Nepali इन्डस्ट्रीको लागि पनि यस्तो खालको फिल्म आउन जरुरी छ। म एकदमै खुसी छु, सबै टिमलाई धेरै धेरै माया र एकदमै शुभकामना।
Thank you so much for coming.
जस्तो त
लास्टली तपाईँलाई नाजिर मन पर्यो कि गुलाबी?
देव कि गुलाबी?
नाजिरजी त मलाई पहिल्यैदेखि मनपर्छ, तर गुलाबी मेरो आँखा र दिमागबाट हटेकै छैन क्या। Specially that last scene like हुन्छ नि हामीले, because अब स्टार्टिङदेखि नै उसको एउटा क्यारेक्टर डेभलपमेन्ट भइरहेको छ नि त, how she हुन्छ नि बिकम सो स्ट्रङ कि कसैले पनि उसलाई केही गर्न सक्दैन, त्यसको त्यो जर्नी पनि देखाएको छ कि। अनि त्यो एउटा मोमेन्ट आउँछ जहाँ we could also feel कि यो गुलाबीलाई चाहिँ कसैले पनि अब चाहिँ केही पनि गर्न सक्दैन भन्ने। त्यो बिचरा त्यो इनोसेन्ट गुलाबी अनि पछि गएर त्यो कसरी आफूले आफूलाई स्ट्रङ बनाउँछ, वाज अमेजिङ, वाज अमेजिङ।
तपाईँ जस्तो होइन, अब बलिउडतिर पनि हुनुहुन्छ, धेरै डान्स सोमा पनि जानुभयो, तपाईँले सिरिज पनि गर्नुभएको छ, सँगै अब ट्रान्स वुमेनहरू भेट्नु पनि भयो होला, काम पनि गर्नुभयो होला, कस्तो पाउनुहुन्छ रियलमा चाहिँ उहाँहरू चाहिँ?
हजुर हजुर हजुर। मैले एक्चुली फर्चुनेटली मैले लास्ट सिरिज जुन गरेको थिएँ क्याम्पस बिचमा, एकजना हुनुहुन्थ्यो, क्यारेक्टरको नाम थियो टिया, and she was like amazing के। उहाँको त्यो कन्फिडेन्स, उहाँको जुन औरा थियो, that was like amazing के। अनि मैले त्यो चाहिँ उहाँबाट पाएको थिएँ। एन्ड हुन्छ नि मलाई बिचमा नै उहाँलाई फिल्म सकेर हग गर्नु मन लागेको थियो, त्यो उहाँको या एक्ज्याक्टली एकदमै, because उहाँको जुन क्यारेक्टर थियो अनि गुलाबीप्रति त्यो स्नेह, त्यो आँखामा कस्तो झल्किरहेको थियो कि, एन्ड वाज अमेजिङ के। त्यो एक्टिङ लागिरहेको थिएन मलाई, त्यो एउटा जेन्युननेस लागेको थियो। सो एकदमै खुसी लाग्यो त्यो स्टोरीलाई यसरी नेपाली इन्डस्ट्रीमा पनि मैले कहिले पनि सायद देखेकै थिएन। सो भेरी भेरी एकदमै प्राउडली अब म पनि भन्न सक्छु हामीसँग पनि यस्तो खालको सिनेमा छ भनेर, And is amazing.
Thank you so much.
Okay, लास्टमा जस्तो तपाईँ अब अहिले मेरो डान्स युनिभर्सतिर पनि भर्खर सक्यो होइन, होस्ट गर्नुभयो फर्स्ट टाइम, अब फिल्मतिर चाहिँ कहिले आउनुहुन्छ?
हजुर हजुर।
धेरैले हेर्न खोजेका छन् तपाईँलाई
फिल्म
आउँदैछ।
फिल्म।
आउँदैछ, त्यो पनि आउँदैछ, तर आज चाहिँ अब गुलाबी गुन्यो चोलोको लागि आएको छु। त्यही भएर गुन्यो चोलोको सम्पूर्ण टिमलाई एकदमै बेस्ट विसेस र गुन्यो चोलोलाई धेरैभन्दा धेरै माया दिनु होला। अनि के भन्छु भने चाहिँ मैले ठ्याक्कै बिर्सेँ होइन।
इमोसनल कतिको हुनुभयो फिल्म हेरेर? इमोसनल कतिको हुनुभयो?
My गड, म एकदमै इमोसनल भएँ कि I think मैले जुन भावना एक्सप्रेस गर्न खोजेको छु त्यो जसले फिल्म हेर्नुहुन्छ तपाईँले बुझिहाल्नुहुन्छ। सो त्यति नै भन्न चाहन्छु, अरू त केही पनि भन्न चाहन्न।
आँसु झऱ्यो कि झरेन तपाईँ?
आँसु त कति झऱ्यो झऱ्यो, त्यो काउन्ट गर्नै सकिँदैन।
One request from Teriya है, प्लिज हाम्रो गानामा एक डान्स,
हजुर। ओ my God, हामीले उता पनि गराएको थियौँ।
म भित्र पनि छ एक स्टेप।
स्टेप
अहिले त स्टेप
मलाई त एक्चुली त्यो स्टेप त कसरी गरौँ, तर उहाँको त्यो नजाकत I think मेरो फ्रेन्ड पनि, वान अफ my friend पनि उहाँ कोरियोग्राफीमा इन्भल्भ हुनुहुन्थ्यो, असिस्टेन्ट गर्नुभएको थियो र मेरो डान्स युनिभर्समा पनि उहाँहरू आउँदाखेरि हामीले स्टेज सेयर गरेका थियौँ।
I think mood अहिले एकदम मुड छ, ह्याप्पी छ।
अलिकति म एकदमै यस्तो नेस्रो भइरहेको छु क्या, बट एकदमै एकदमै best wishes to the entire
Like yeah,
हस्,
team.
thank you so much.
thank you so much.
Hi, नमस्ते।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
हजुर, मैले पुरा त हेर्नु पाइनँ होइन, अनेस्टली भन्दाखेरि, र पनि मैले जति हेरेँ त्यसमा चाहिँ त्यतिमा नै तपाईँलाई भन्छ नि, के भन्छ, सबै चिज यो जान्नलाई तपाईँलाई त्यो धेरै कुर्नु पर्दैन, अलिकतिमै मैले थाहा भयो मुभी कस्तो थियो भने इमोसनल रहेछ है। जुन अब यो हाम्रो समाजमा घटिरहेको उहाँहरूको पीडा दर्शाउनु भएको रहेछ होइन। हामीले सबैजनालाई बायस नभइकन सबैलाई एकै नजरले हेरिदिनुपर्छ। उहाँहरूको पनि त्यतिकै राइट्स छ होइन, समाजमा जिउनु, खुसी हुन त्यतिकै राइट्स छ। हामीले त्यो सम्मान इज्जत दिउँ उहाँहरूलाई होइन। अनि नाजिर हुसेन भाइको एक्टिङ यस्तो राम्रो, ब्रिलियन्ट है।
कहाँबाट यस्तो गर्नुभयो होला भन्छ। म त अनि भर्खर भर्खर चिन्दैछु यहाँ अहिले होइन सबैजना। अनि अब उहाँ त मेरो मनमै बसिसक्नुभयो उहाँको एक्टिङ है। अनि हाम्रो बहिनी अनुपमा बहिनी होइन, उहाँको एक्टिङ सबैजनाको समग्रमा मैले अहिले हेर्दाखेरि एकदम यहाँ राम्रो थियो। Thank you.
पहिला तपाईँले नाजिरजीको कतिको फिल्म हेर्नु भएको छ, यसमा अब डिफ्रेन्ट छ होइन, कति कस्तो लाग्यो?
हजुर, सरी, मैले अहिले नयाँ भाइ बहिनीहरूको पनि चिन्दिनँ, किनभने म यतिका वर्ष अब बाहिरै थिएँ, अलग्गै दुनियाँमा है, यहाँहरूलाई कतिलाई थाहा होला। तर अहिले हेर्दाखेरि यति चेन्जेस अनि उहाँहरूको एक्टिङ हेर्दाखेरि नेचुरल यस्तो राम्रो है, खुसी लाग्यो। अहिले उहाँहरूलाई चिन्दै जाँदैछु, झन् प्राउड फिल हुँदैछ कि कुनै बेलामा म पनि यो इन्डस्ट्रीमा बिलङ गर्थेँ, अहिले फेरि म जिरोबाटै स्टार्ट गर्दैछु। हजुर, त्यही हो।
तपाईँ अब कहिले ब्याक हुनुहुन्छ के छ?
ए, म मुभीको चाहिँ मलाई थाहा छैन, अब बुढेसकालमा कसैले लिन्छ भने ठिकै हो होइन, नत्र म चाहिँ गीत सङ्गीतबाट नै अब आउनु लागिरहेको छु। हस्, thank you.
म भित्र म भित्र म भित्र पनि छ मायाको सागर, डुब्ने भए डुबेर।
भित्र पनि छ मायाको सागर डुब्ने भए म भित्र पनि छ।
भित्र पनि छ, हलभित्र पनि छ गुनियो चोलो लागेको, गएर हेर्ने हेर्नु भए हेर्नु भने जस्तो हेरिदिनु होला।
ओके, अब आज हामीसँग होइन सानो नाजिर र ठुलो नाजिर दुवैजना हुनुहुन्छ।
सानो देव ठुलो देव, देवबहादुर थापा।
देव भनौँ, अझ सानो चाहिँ जानुभएछ होइन, कस्तो यो कसरी मिलाउनु भयो, अलि फेस पनि ठ्याक्क मिल्दो रहेछ होइन।
अलि थाक्नु भयो उहाँ। अनि त्यही डिरेक्टरको कमाल हो यो त।
कस्तो लाग्यो तपाईँलाई काम गर्दा फिल्ममा होइन, नाजिरजीको अलिक बाल्यकाल होइन यस्तोमा काम गर्दाखेरि चाहिँ?
नर्भस भएको
धेरै राम्रो। नाजिर दाईको त कुरै गर्नु परेन होइन, यस्तो हम्बल मान्छे मैले देखेकै छैन है। अनि एक्टिङमा त दाईबाटै सिकेको हो धेरै जसो मैले है।
तपाईँले पनि जुन एउटा छ नि अब त यङ भनौँ के भन्छ, बच्चा त अलि भएन नि, यङ त त्यसमा उहाँको जस्तै त्यो चाल ढाल ल्याउनुलाई कतिको गाह्रो भयो, कतिको उहाँले सिकाउनु भयो, के छ यसमा?
धेरै नै गाह्रो भएको थियो। I mean like मलाई थाहा छैन नि त त्यो क्यारेक्टरले कसरी फिल गर्छ भन्ने कुरो होइन, सबै त्यो कुरो नै छुट्टै हुन्छ क्या। अनि त्यही भएर धेरै गाह्रो भएको थियो। तर नाजिर दाईको एक्टिङले मलाई पनि अलिअलि मोटिभेसन इन्सपिरेसन पायो। अनि नाजिर दाईले नै सिकाउनु भयो अलिअलि।
तपाईँलाई कसरी अफर आयो फिल्ममा चाहिँ?
फिल्ममा मैले अडिसन दिएको,
अडिसनबाट कसरी छानिनु भयो नाजिरजी उहाँ चाहिँ?
हजुर। त्यही उहाँलाई चाहिँ अब एक त फर्स्ट त लाइक फेस अलिकति मिल्ने चाहिरहेको थियो, अनि ठ्याक्क भेटिहाल्यौँ। अनि समुद्र दिदीको एकदम चिनेको मान्छे पनि हुनुहुन्छ। अनि त्यहाँपछिबाट अडिसन गर्दाखेरि चाहिँ हामी सबैजना बसेर हेर्दाखेरि चाहिँ त्यो नुवान्सहरू क्या मिठो टिप्नु भयो। अनि त्यहाँपछिबाट चाहिँ ल डिपली काम गर्न सक्नुहुन्छ भनेर, अनि त्यहाँपछिबाट चाहिँ उहाँको ट्रेनिङ सुरु भयो।
अनि के अरे, हाम्रो
ट्रेनिङ नै हो।
अलि नजिक
ब्युटिफुल हटी नटीलाई चाहिँ Question सोध्न चाहन्छु है।
Thank you.
नाजिरजीले हरेक इन्टरभ्यूमा चाहिँ यो फिल्मलाई चाहिँ मैले न्याय गर्न सकेको हजुरको रिजनले हो भनेर एकदम मेन्सन गर्नुहुन्छ कि एकदमै थ्याङ्कफुल हुनुहुन्छ होइन हरेक इन्टरभ्यूमा। अब मैले नै सोद्धाखेरि हजुरले चाहिँ यो पात्रलाई निर्वाह गर्न अथवा नाजिरजीलाई यो सबै कुराहरू फिल गराउन कतिको गाह्रो महसुस गर्नु?
फर्स्ट अफ अल चाहिँ एउटा कुरा भन्न चाहन्छु म है। फर्स्ट अफ अल त अब हाम्रो विषयवस्तुमा होइन, हाम्रो कम्युनिटीको विषयवस्तुमा फर्स्टचोटि नेपालमा हाम्रो यो विषयवस्तु यो गुन्यु चोलो बनाउने फर्स्ट अफ अल त मेरो मेन्टर, मेरो डिरेक्टर है, हाम्रो समुद्र भट्टलाई चाहिँ आँटिलो
हजुर,
आँटी
आँटिलो मान्छे हेर्नु न, आँटिलो हो के भन्नु न, एकदम यस्तो विषयवस्तुमा सिरियस सेन्सिटिभ विषयवस्तु उठाएका छौँ है।
एकदमै यो एकदम सिरियस विषय हो। हजुर हजुर
अब कति हाम्रो पात्रमा होइन, हामीलाई कस्तो हास्यको पात्र होइन, कस्तो पोर्ट्रेट गर्छ नि अरू फिल्ममा, तर यो फिल्म भनेको रियल हो, रियल घटना छ।
हजुर
यसमा सबैजनाको पीडा छ, सबैजनाको इन्टरटेनमेन्ट पनि छ त्यहाँ। अब इन्टरटेनमेन्ट कसले दिएको छ भने त त्यो अब त्यो फिल्म हलमै आएर हेर्नु पर्यो होइन। होइन, अब म त मेरो क्यारेक्टरको म अहिले खुलाउन चाहदिनँ होइन, तर नाजिर यस्तो एक्टर हो कि होइन, ऊ डुब्ने सबै चिजमा डुब्छ ऊ, उसँग सातवटै रस छ।
हजुर हजुर
नाटकमा होइन, यति अब उसले भन्छ होइन, तर गाह्रो भएको थियो उसलाई होइन। त्यो बेला अब मैले सिकाएको थिएँ मेरो हावभाव हिँड्न होइन। अब म पनि एउटा, अब म तेस्रो लिङ्गी चाहिँ भन्न चाहदिनँ, म पनि एउटा मान्छे नै हो, तपाईँहरूमा नै हो होइन, तपाईँहरू जस्तै।
वमन
त्यही भएर चाहिँ मलाई तेस्रो लिङ्गी भन्न चाहिँ मलाई अलिक मन पर्दैन होइन, तर समाजले दिएको नाम हो यो होइन। त्यही भएर चाहिँ अब के भन्नु, ऊ त एकदमै भर्सेटाइल एक्टर। अब सुशीलको के भन्नु है, अब सातवटा रहस्य अब खै।
भर्खरै भन्नुभयो नि
नौवटामा दुईवटा चाहिँ होइन, होइन, ठिक छ।
समाजले दिएको यो नाम भनेर भन्नुभयो। अहिले त अहिलेको सन्दर्भमा हेर्ने हो भने हजुरलाई त कानुनी रूपमा पनि अलिकति फ्रिडम दिएको छ, समाज पनि अलिकति हेर्ने दृष्टिकोण फरक भइरहेको छ होइन। प्लस चाहिँ के पनि छ भन्दाखेरि यो लिगल फिल्डमा चाहिँ जस्तै हाम्रै लयर हुनुहुन्छ सुनिल बाबु पन्तज्यूले चाहिँ हजुरहरूको राइट्सको लागि होइन फाइट गरिराख्नु भएको छ, त्यसपछिको चेन्जेसहरू चाहिँ के पाउनुभयो?
ए मैले बुझेँ हजुरलाई, हजुर बुझेँ। होइन यस्तो छ, फ्रिडम दिएको छ होइन, तर पारित भएको छैन नि त। राज्यले सुन्नु पर्यो होइन हाम्रो कुराहरू पनि, हामीले पनि के अरे काम गर्ने वातावरण पाउनु पर्यो होइन। राज्यले दिनुपर्ने चिज अहिलेसम्म दिएको छैन। अब मैले कति इन्टरभ्यूमा पनि भनिसकेँ होइन, अब हाम्रो यो वेशभूषा देखेर, हाम्रो यो ऊहरू देखेर मान्छेहरूले डिस्क्रिमिनेट गर्छ हामीलाई। काम गर्न खोज्न जाँदा बेला होइन, हामीलाई कति ऊ भेदभाव गर्छन् होइन, त यो हो त यो हो भनेर होइन, यो फिल्ममा पनि दर्शाएको छ होइन। त्यही भएर यो एउटा रियल घटना छ। हामीलाई धेरै गाह्रो छ नि अहिले पनि स्टिल होइन, बुझ्नेले बुझ्छ, नबुझ्नेले नबुझ्दैनन् होइन। कतिले पोजिटिभ पनि भन्छन्, कसैले नेगेटिभ पनि भन्छ, तर अब यस्तै छ अब संसार। तर यो फिल्मले अवश्य पनि मार्गदर्शन चाहिँ देखाउँछन्।
सो म चाहिँ हाम्रो धोकेबाजजीसँग
धोकेबाज, धोकेबाज जी है उसको नामै,
तर धोकेबाज चाहिँ होइन बेचारा, यो जे क्यारेक्टरमा दिएको छ हो, हाम्रो लाइफमा यस्तै हो, धोका पाउँछौँ हामीले।
होइन, त्यही त होइन, उहाँलाई चाहिँ के भन्छ अरे अहिले चाहिँ टाइटल चाहिँ विशेष गरी धोकेबाज भनेर बढी चिनिनु भएको छ क्या, त्यही भएर सम्बोधन चाहिँ त्यस्तो गरेँ।
तर उसको नाम अडियन्सले चाहिँ धोकेबाज राखिदिइसक्यो।
तपाईँलाई चाहिँ एउटा प्रश्न, मतलब लाइक एउटा क्वेसन सोध्न चाहेँ, तपाईँको लाइफमा यदि साँच्चीकै एकजना गुलाबीको प्रवेश भयो भने how could you handle her?
म त माया गर्थेँ एकदमै धेरै,
जस्तै अब हुन्छ नि यो उसको रिकग्नाइजेसनको लागि
किनभने कस्तो लाग्छ भन्दाखेरि इमोसन्स ठुलो कुरा हो होइन। हामी एक्टर हुनुभन्दा अगाडि एउटा राम्रो ह्युमन बिङ हुनुपर्छ, राम्रो मानव हुन सिक्नुपर्छ। र त्यो हिसाबले चाहिँ मलाई यो सोधेको प्रश्नमा चाहिँ मैले त्यही भन्न चाहन्छु, म भाव बुझ्ने मान्छे हो। एउटा मान्छेको मात्रै नभएर एउटा सानो बिरुवाको पनि भाव बुझ्न सक्छु म होइन। उसलाई पानी पुगेको छ कि छैन, पात सुकेको छ, अब यसलाई कसरी उमार्न सकिन्छ भन्ने कुराहरू। त्यही भएर म सायद माया गर्थेँ होला जस्तो लाग्छ मलाई।
बियोन्ड that, तपाईँको विचारभन्दा बाहेक अहिलेको नेपाली समाजमा यदि कसैको लाइफमा गुलाबी जस्तो पात्र आउँछ भने एउटा केटा मान्छेले पहिले सोच्ने कुराहरू चाहिँ के के हो?
अब त्यो त्यतिसम्म चाहिँ मैले पनि सोचेको छैन, तर अब जुन तरिकाले मलाई डिरेक्टरले यो फिल्ममा प्रेजेन्ट गराउनु भएको छ,
समाजमा चाहिँ कस्तो सोच आउँछ एज अ मेल भन्न खोजेको कि?
अब त्यो फरक पर्दैन, एउटै कुरा त हो नि होइन। हामीले फिल गर्ने कुरा अघि उहाँले भने जस्तै हामी सबैले एउटै कुरा त फिल गर्छौँ नि होइन। इमोसन्सहरू सबैको एउटै नै हुन्छ होइन। त्यही भएर त्यो सबैलाई त्यस्तै हुन्छ जस्तो लाग्छ। मलाई मात्रै नभएर, इन्डिभिजुअली मलाई मात्रै नभएर सबैको त्यही मन हो, त्यही इमोसन्स हो, त्यही फिलिङ्स हो। त्यही भएर सबैले त्यसरी नै सोच्छ जस्तो लाग्छ मलाई।
ओके, यता नाजिरजीलाई सोध्न चाहेँ, जस्तो अब हिजो भर्खर हामीले कुरा गर्दा मिडियाबाट, के अरे मिडिया भन्दा आयो, फिल्मी क्षेत्रबाट सपोर्ट भएन भने तपाईँहरू डिरेक्टर अलिकति गुनासो थियो।
हजुर हजुर, अब हजुर हजुर,
आज धेरैजना आउनुभयो, हिजो र आजमा चाहिँ अब के चेन्जेस आएको छ?
होइन भनेको आज चाहिँ
चेन्जेस, त्यस्तो चेन्जेस भनेर
भनेको जस्तै चाहिँ आएको छैन, तर पनि ठिकै छ। होइन ठिकै छ होइन, होइन घुमिफिरी आउनु भएको छ होइन, आउने मान्छे आएको छन्, नआउने अब ठिकै छ।
मैले केही बोलिनँ, आउनुभएको छ होइन, गर्नुभएको छ।
अब उहाँहरूको व्यस्तताको कारणले होला। अब यो विषयवस्तु अब ग्लोबली नै जान्छ, यो के के हुन्छ के के हुन्छ, अब अझै सुरु हुन बाँकी छ, त्यही भएर ठिकै छ।
मेरो एन्सर
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु यो फिल्म नहेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु?
हेरिदिनुहोस् नि, अफकोर्स हामी त कलाकार, हामी त लोभी हो।
हेरिदिनु भन्छु म त।
एकचोटि फिल्म हेरिदिनुहोस्, कस्तो लाग्छ भनिदिनु
के नाजिरजी, जस्तो तपाईँ धेरै नायिकाहरूको एकदमै क्लोज फ्रेन्ड हुनुहुन्छ होइन, जो हामीले सामाजिक सञ्जालमा पनि देख्छौँ, स्वस्तिमाजीसँग हुनुहुन्छ, केकेजीसँग, धेरैजनासँग हुनुहुन्छ।
है। त्यस्तो। हजुर हजुर, होइन, यस्तो हो, फेरि केही के सुटिङमा छ, मलाई म्यासेज चाहिँ गरिरहेको थियो।
आज कोही पनि देखिनु भएन।
ऊ चाहिँ के अरे हेम्जा कि कता हुनुहुन्छ पोखरादेखि माथि, उहाँ ग्रुप मिलाएर अनि आउँदै हुनुहुन्छ पोखरा हेर्नलाई, नाच म कल गर्छु भन्नुभएको थियो हिजो होइन। अब अरू साथीहरू त्यही बिजी हुनुहुन्छ, अनि त्यही हो मैले हिजो भनेकै कुरा हो। I know like गरिदिनु भयो होस् भन्ने लाग्छ, तर फेरि अहिले नै फेरि सबैजनाको कतिजनाको मुभी आइरहेछ, कतिजनाको फेरि सुटिङ भइरहेको छ होइन। अब लोभ चाहिँ हो, लोभी त हुन पाइयो साथी भएपछि।
सो आज पनि जति पनि आउनुभयो होइन, जस्तो अब केरियाजी तपाईँसँग कति सँगै यहाँ कुरा पनि भयो, एकदमै इमोसनल पनि हुनुभयो, तपाईँको धेरै तारिफ पनि गर्नुभयो, कमेडी दरबारको टिम आउनुभयो, उहाँहरूको हामी पछाडि देखिरहेका थियौँ, त धेरै सबैले आएर हक गर्दै तपाईँ त्यहाँ अब इमोसनल पनि हुनुभयो होला, कस्तो अलिकति सुनौँ न यो आज।
हजुर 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 हजुर। मलाई एकदमै खुसी लाग्यो है, कमेडी दरबारको परिवार आइदिनु भयो अनि हामीलाई उहाँहरूले त्यही सबैजना आर्टिस्ट हुनुहुन्छ अनि एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ होइन। अनि अब के भन्ने, लाइक त्यही पछाडि कुरा गर्नु हुँदाखेरि चाहिँ त्यो they were emotional. अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि म आफै पनि एज एन एक्टर कुनै फिल्म हेर्न गएँ, त्यो फिल्मले चाहिँ दिमाग हल्लाइदिरहेछ, मन हल्लाइदिरहेछ भने त्यो फ्याट्ट हो सोध्ने बित्तिकै त्यो एन्सरै आउँदैन कि के भन्ने भनेर। अनि उहाँहरूको पनि त्यही भन्न धेरै खोजिरहनु भएको थियो, तर त्यही लाइक इमोसनली कस्तो गाह्रो भइरहेको थियो उहाँहरूलाई।
आज कलाकारहरूबाट सेलिब्रेटीहरूबाट स्पेसल के आयो आज तपाईँलाई झट्ट सम्झँदा?
अब त्यो गजब बनेको छ भन्नुहुन्छ सबैजनाले होइन। अब त्यही अब हाम्रो एउटा टर्म छ, कसले मार्यो खायो होइन, सन्तोष सरले पनि त्यही होइन, ऋषि दाईले पनि त्यही होइन, कर्म दाईहरू सबैजनाले मार्यो खायो आम्मामामा भन्नुहुन्छ। अनि त्यो चाहिँ त्यही मेरो लागि चाहिँ के भन्छ त्यो एकदम त्यो अब एउटा कलाकारको लागि तपाईँ अवार्ड भन्नुहोस् या आत्मसन्तुष्टि भन्नुहोस्, जे नै भन्नुहोस्, धन मेरो लागि धन यही हो। म यहीँ छु, म यहीँ रहिरहनेछु, म यस्तै कामहरू गरिरहनेछु। जुन हिसाबले काम गरेर अनुपम, अरू मितिनी साथीहरू, अरू कम्युनिटीको मान्छेहरू आइरहनु भएको छ। हिजो पनि एउटा हल रिपोर्टमा एकजना छोरी, ट्रान्सवुमन छोरीले आमा बोकेर आइरहनु भएको थियो। त्यसरी चाहिँ हामीले चाहेकै त्यही हो, हामीले मेकिङकोदेखि राइटिङकोदेखि हामीले चाहेको चाहिँ हामी त्यो आवाज नहुनेहरूको चाहिँ आवाज बनिदिन पाऊँ, एटलिस्ट एउटा बहसको विषय बनिदियोस्। अनि जसलाई गाह्रो भएर बसिरहनु भएको छ लुकेर या आफूलाई नचिनेर जो बसिरहनु भएको छ, यो फिल्म हेरेपछि चाहिँ उहाँहरूलाई त्यो चिन्ने पावर आओस्। जसरी चाहिँ गुलाबीले त्यो एउटा पावर स्ट्रेन्थ डेप्थमा बोकेर आउँछ, उसले आँखामा आगो बोकेर जसरी आउँछ त्यो आफूले आफ्नै लागि, त्यसरी चाहिँ सबैजना आइदिनु भयो भने चाहिँ I think we will win, हामीले चाहिँ जित्छौँ।
लास्टमा होइन, जस्तो अब सपोर्टको कुराहरू जस्तो ऊ भइरहँदा यति च्यालेन्जिङ क्यारेक्टर गर्दा अब नेक्स्टमा फेरि यस्ता च्यालेन्जिङ क्यारेक्टरहरू गर्न अब कतिको गरौँ या नगरौँ भन्ने के छ तपाईँलाई?
हजुर, मलाई त योभन्दा च्यालेन्जिङ क्यारेक्टर कुनै डिरेक्टरहरूले यो हेरिरहनु भएको छ नि, उहाँहरूले सोचिरहनु भएको छ भने I would love to do है। म त स्पाइडरम्यान बनाउँछु भने पनि रेडी हो, उडाउनेवाला एक्सन, डिप एक्सन, एकदम एकदम अग्रेसिभ एक्सन गर्नुहुन्छ भने पनि रेडी। सो इमेजिन एउटा पुरुष मान्छे इनसाइड इनर वेमा त्यो फेमिनिन एनर्जी सेलिब्रेट गरेर सच ए स्ट्रङ वुमन बनेर पर्दामा होइन एउटा महिला भएर आगो बाल्न सक्छ भने यो एक्टरले जे पनि गरिदिन सक्छ। म त त्यस्तो हो।
हो, सही हो, सही हो, सही हो,
के के हो, के के हो, हो होइन, हो
हस्,
सही हो।
सही हो,
बेस्ट अफ लक तपाईँहरूलाई, शुभ।
अब जनता बोल्छन्, समाज बोल्छन्, अब हेर्दै जानु।
यस सही हो।
गुन्यु चोलो जे चलो, जे नेपाल।
जय गुन्यो चोलो, जय नेपाल।
हस्, thank you.